हेलो एभ्रिवान, हामीले हिजो एसिडिक स्ट्रेन्थहरूको बारेमा हेर्दै थियौँ है त। सब्सटिट्युटेड ग्रुपले फिनलको एसिडिटीमा कस्तो इम्प्याक्ट पार्छ, कति के के फरक पार्छ भनेर। जस्तै हामीले यहाँ एउटा इक्जाम्पल पनि हेरेको थियौँ के गर्नुपर्छ भनेर। जस्तै त्यही एसिडिक नेचरलाई नै हामीले हेर्दै जाँदाखेरि एउटा इक्जाम्पल फेरि हामी लियौँ है त। जस्तै यो क्वेसन पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट, तर यसमा चाहिँ अलिकति हिजोको भन्दा थोरै केही कुराहरू एक्स्ट्रा छ है। जस्तै कि हिजोकोमा त हामीले एउटा विथड्रइङ एउटा इलेक्ट्रोन रिलिजिङ ग्रुपवाला गरेको थियो। अब यसमा हेर ल, चारवटा बनाऊ, म चारवटा बनाउँछु। एउटा भनेको चाहिँ यो ओएच छ, यहाँनिर NO2 join भएको छ, एउटा यस्तो बनाऊ। अर्को भनेको चाहिँ यहीँनिर ओएच छ अनि यहाँनिर NO2 बनाऊ। त्यस्तै अर्को भनेको चाहिँ यहाँनिर ओएच छ, यतापट्टि NO2, अर्को एउटा NO2 पनि यहाँ पनि NO2 गरिदिउँ। एउटा यो भयो। अर्को भनेको चाहिँ जस्तै यहाँनिर ओएच छ, यतापट्टि हाम्रो CH3 गरौँ। यसको स्ट्रेन्थ हामी कम्पेयर गरौँ है त। जस्तै सबैको नामहरू लेख्दा पनि हुन्छ, नभए एउटा अर्थो पोजिसनमा NO2 छ, एउटा पारा पोजिसनमा छ, एउटा अर्थो र पारा दुवै पोजिसनमा छ, एउटा चाहिँ पारा पोजिसनमा CH3 छ। अर्को पनि एउटा बनाउँ न त, मेटा पोजिसनको लागि चाहिँ किन छोड्नु र, मेटा पोजिसनमा पनि एउटा ओएच अनि यता मेटा पोजिसनमा NO2 छ। अब हामीलाई एक्जाममा के सोध्छ भने यिनीहरूलाई एरेन्ज गर भनेर पनि सोध्न सको, अथवा कुनको बढी एसिडिक स्ट्रेन्थ हुन्छ, कुनको बढी एसिडिटी हुन्छ, ती कुरा पनि सोध्न सको है। यी दुइटै मध्ये जे पनि भनेर सोध्न सक्छ। अब मैले हिजो भनेको कुरा सम्झेको छ भने फर्स्टमा मैले के हेर्नु भनेको थिएँ, नेचर हेर्ने भनेको थिएँ है, नेचर अफ सब्सटिट्युएन्ट हेर्ने। अब यसमा दुई टाइपको सब्सटिट्युएन्टहरू छ, एउटा भनेको चाहिँ इलेक्ट्रोन विथड्रइङ छ, अर्को भनेको इलेक्ट्रोन रिलिजिङ छ। अब यहाँ मध्ये माथिको क्वेसनमा हाम्रो एउटा के छ, NO2 छ अनि अर्को चाहिँ CH3 छ। अब NO2 र CH3 मा CH3 भनेको चाहिँ के हो त, इलेक्ट्रोन रिलिजिङ हो है, इलेक्ट्रोन रिलिजिङ हो। त्यस्तै NO2 भनेको चाहिँ के हो त, इलेक्ट्रोन विथड्रइङ हो, इलेक्ट्रोन विथड्रइङ हो। अब हामीले यो दुईटा यति फ्याक्टबाट हामीले के थाहा पाउँछौँ भने यहाँ मध्ये यति हाम्रो चारवटा कम्पाउन्डहरूमध्ये कुनमा चाहिँ एउटामा मात्र CH3 छ, CH3 3 भएको कम्पाउन्ड भनेको यो, जसको नाम भनेको चाहिँ पी क्रेसोल पनि भन्छ अथवा पी मिथाइल फिनोल भन्दा पनि भयो अथवा मिथाइल फिनोल जे पनि भने भयो। जस्तै यसलाई चाहिँ जेनरली पी क्रेसोल भनिन्छ होइन। अब यसको जुन यो यसमा कुन ग्रुप भयो त, यो इलेक्ट्रोन रिलिजिङ ग्रुप भयो। यो इलेक्ट्रोन रिलिजिङ ग्रुपले गर्दा सबैभन्दा विक के हुन्छ यहाँ मध्येको, यति हाम्रो पाँचवटा इक्जाम्पल हामीले जुन लिएको छौँ यो पाँचवटा इक्जाम्पल मध्येको सबैभन्दा विक एसिडिटी भएको कुन रहेछ त, यो पी क्रेसोल भन्ने रहेछ। यति कुरा त हामीलाई यो सुरुको नेचर अफ सब्सटिट्युएन्टबाटै थाहा भयो, कहाँनिर जोइन भएको छ, अर्थोमेटा पारामा कहाँ जोइन भएको छ त्यो हेर्नै परेन। जस्ट हामीले के हेऱ्यौँ, नेचर हेऱ्यौँ, नेचर हेरेर हामीले छुट्याउन सक्यौँ अर्थोमा छ कि पारामा छ, तिनीहरूमातिर जानै परेन। त्यसो भए सबैभन्दा यहाँ मध्येको सबैभन्दा विकेस्ट यो रहेछ, यति कुरा हामीले छुट्यायौँ। अब अरूको केस हेर्ने हो भने के छ त, NO2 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 नै छ, सबै के छ त, electron withdrawing, electron withdrawing, electron withdrawing, electron withdrawing group छ। अब इलेक्ट्रोन विथड्रइङ ग्रुपको नम्बर हेरौँ है। जस्तै यसमा दुईटा इलेक्ट्रोन विथड्रइङ छ, यसमा एउटा इलेक्ट्रोन विथड्रइङ छ, यसमा एउटा इलेक्ट्रोन विथड्रइङ छ, यसमा एउटा इलेक्ट्रोन विथड्रइङ छ। अब इलेक्ट्रोन विथड्रइङ दुईटा छ भनेपछि त यसको बढी एसिडिक हुने भयो, किनकि दुईटा ग्रुपले इलेक्ट्रोन बाहिर तानिराखेको छ, दुईटा ग्रुपले यसमा भएको यो रिङको चार्जलाई ब्यालेन्स गरिरहेको छ, रिङको चार्जलाई डिस्ट्रिब्युट गरिराखेको छ। त्यही भएर हाम्रो के भयो त, सबैभन्दा बढी स्ट्रेन्थ त यसकै हुन्छ होला होइन त, सबैभन्दा बढी स्ट्रेन्थ यसकै हुने भयो।
त्योबाट पनि हामीलाई त्योबाट थाहा भयो। जस्तै हामीले के हेऱ्यौँ त सेकेन्डमा भनेको चाहिँ अब हामीले इलेक्ट्रोन रिलिजिङ र विथड्रइङ मध्ये हामीले छुट्याइसक्यौँ। अब त्यसपछि हामीले के हेर्ने रहेछ त? नम्बर अफ इलेक्ट्रोन धेरैवटाको केसमा है, धेरैवटा नभएको केसमा त इलेक्ट्रोन विथड्रइङ ग्रुप को नम्बर हेरेर पनि हामीले छुट्याउन सक्छौँ। जुनमा धेरै भयो त्यसको एसिडिटी के हुने रहेछ? ज्यादा हुने रहेछ है। अब थर्ड स्टेपमा चाहिँ हामीले के हेर्छौँ? पोजिसन हेरेर छुट्याउँछौँ। यहाँ माथि मध्येको हाम्रो दुईटा कुरा हामीले गरिसक्यौँ, यसको गरिसक्यौँ र यसको गरिसक्यौँ। अब बाँकीमा के के रह्यो त? एउटा पारा पोजिसनमा भएको छ, एउटा ए सरी एउटा अर्थो पोजिसनमा भएको छ, अर्को मेटा पोजिसनमा भएको छ र अर्को पारा पोजिसनमा भएको छ। अर्थो पोजिसन, मेटा पोजिसन र पारा पोजिसनमा भएको छ। अब यी मध्ये कुन बढी हुन्छ होला त? जस्तै अर्थोको केसको त हिजो हामीले गरेको पनि थियो। जस्तै यहाँनिर अर्थो र पारामा कुन बढी छ, पोजिसनले कसरी इम्प्याक्ट गर्छ भनेर पनि हेरिसकेको थियो। अब मेटाको सबैभन्दा विकेस्ट हुन्छ है। पोजिसन हेर्ने हो भने हामीले के के हेर्नु पर्यो? अर्थोमा छ कि मेटामा छ कि पारामा छ त्यो हेर्न सक्छौँ। अब अर्थो, मेटा र पारा हेर्ने मध्ये सबैभन्दा विक चाहिँ के को हुन्छ त? मेटा पोजिसनको चाहिँ के हुन्छ? विकेस्ट हुन्छ है। मेटा पोजिसनको चाहिँ के हुन्छ? विकेस्ट हुन्छ। त्यसपछि अर्थो पोजिसन, त्यसपछि पारा पोजिसन। यो अर्थो र पाराको केसमा चाहिँ अझै फर्दर कुराहरू पनि हेर्नुपर्ने हुन्छ होइन। ल, यति कुरा हामीले छुट्याउन सकेपछि एसिडिक स्ट्रेन्थहरू कुनको बढी कुनको कम भनेर सोध्यो भने हामीले गर्न सक्छौँ होइन त। जस्तै अर्को एउटा क्वेसन पनि हेरौँ। यो चाहिँ 2069-70तिर कहिले सोधे जस्तो लाग्छ। त्यसमा के भनेको छ भने among the following which is the most acidic and why भनेर सोधेको छ है। त्यसरी तिनवटा कम्पाउन्ड दिएको छ। एउटा भनेको अहिले केही यतापट्टि ओएच, यतापट्टि CH3 भनेको दिएको छ। अर्कोमा यतापट्टि ओएच, यहाँनिर NO2 भनेर दिएको छ। त्यस्तै यतापट्टि OCH3 अनि यतापट्टि ओएच भनेर दिएको छ है। अब यहाँमध्ये कुन बढी एसिडिक कुन बढी बेसिक भनेर सोधेको छ, अथवा कुनको बढी एसिडिटी भनेर सोधेको छ। अब which is most acidic and why भनेर सोधेको छ। हामीले के हेर्ने हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो या इलेक्ट्रोन विथड्रइङ ग्रुप हो त्यो हेर्ने। यो के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप। यो के हो? इलेक्ट्रोन विथड्रइङ। यो के हो? यसले पनि यहाँ CH3 छ, CH3 इलेक्ट्रोनलाई यता पुस गर्ने भयो, इलेक्ट्रोन रिलिजिङ ग्रुप भयो। त्यसो भए सबभन्दा बढी एसिडिक कुन हुने रहेछ? मोस्ट एसिडिक यही हुने रहेछ है। पिनाइट्रोफिनोल है मोस्ट एसिडिक हुने रहेछ। जस्ट हामीले के हेऱ्यौँ त? नेचर अफ सब्सटिट्युएन्ट मात्र हेर्नु पर्यो यसमा। Nature of substituent, nature of substituent हेऱ्यौँ। नेचर अफ सब्सटिट्युएन्ट भनेको यदि इलेक्ट्रोन विथड्रइङ ग्रुप छ या इलेक्ट्रोन रिलिजिङ ग्रुप छ त्यो हेर्ने। इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने एसिडिटी के हुन्छ? इन्क्रिज हुन्छ। इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने एसिडिटी अर एसिडिक स्ट्रेन्थ के हुन्छ? डिक्रिज हुन्छ। यति कुरा हामीले सम्झिनु पर्यो है त। यो एसिडिक नेचरहरू सकिएपछि एक्जाममा पनि यही टाइपको क्वेसनहरू सोध्ने हो, यस्तै टाइपबाट हामीले गर्न सक्छौँ। अब हामी फर्दर चाहिँ के गरौँ भने इन्डस्ट्रियल प्रिपेरेसन माथि हामीले गरेको थिएन होइन, इन्डस्ट्रियल प्रिपेरेसन पनि हेरौँ अनि त्यस पछाडि केमिकल प्रोपर्टिजमा जाउँ है त। जस्तै इन्डस्ट्रियल प्रिपेरेसन अफ फिनोल, धेरैवटा मेथड छन् है त फिनोलको इन्डस्ट्रियल्ली प्रिपेयर गर्ने, तर केही केही मेथडहरू चाहिँ अलि बढी इम्पोर्टेन्टहरू छन्। जस्तै एउटा फर्स्ट मेथड भनेको चाहिँ डाउज प्रोसेस भन्ने छ है। यो डाउज प्रोसेस अहिले चाहिँ युज गरिँदैन, खासै धेरै युज गरिँदैन।
किनभने यसमा एनर्जी एकदमै धेरै है, एनर्जी इफिसियन्ट प्रोसेस होइन। त्यही भएर क्युमिन प्रोसेस अथवा ऱ्यासिग हुकर प्रोसेस त्यस्तो युज गरिन्छ। तर यो प्रोसेस पनि इम्पोर्टेन्ट चाहिँ हो। जस्तै कि यो प्रोसेसमा हाम्रो केदेखि बनाइन्छ त्यो कुरा थाहा पाइराख्नु पर्यो है। यसमा चाहिँ हाम्रो के युज गरिन्छ? क्लोरोबेन्जिन युज गरिन्छ है। के गरिन्छ? क्लोरोबेन्जिन युज गरिन्छ। क्लोरोबेन्जिनबाट हाम्रो के बनाएको? फिनोल बनाएको। रियाक्सन होइन, जस्ट हामीलाई के थाहा हुनु पर्यो, केबाट के बनाउँदैछौँ त थाहा हुनु पर्यो नि त। क्लोरोबेन्जिनबाट हामीले के बनाइराखेको? फिनोल बनाइराखेको। रियाक्सन कसरी प्रोसिड गर्छ त? रियाक्सन प्रोसिड गरेको पनि हेरौँ है। जस्तै फर्स्टमा हामीले केसँग ट्रिट गराउँछौँ? एनएओएचसँग ट्रिट गराउँछौँ। फर्स्टमा केसँग ट्रिट गराउँछौँ? एनएओएचसँग ट्रिट गराउँछौँ at high temperature and pressure है। At high temperature and pressure, high temperature र प्रेसरमा हामीले योसँग ट्रिट गराउँछौँ। त्यसपछि फर्दर जुन आयो त्यसलाई हामीले एचसिएलसँग ट्रिट गराउँछौँ अथवा एसिडिफिकेसन गर्छौँ भन्दा पनि भयो। अनि हाम्रो फाइनल प्रडक्ट, रिजल्टेन्ट प्रडक्ट चाहिँ के हुन्छ? फिनोल हुन्छ है। अब हामी रियाक्सन पनि हेरिहालौँ। जस्तै रियाक्सनमा के भयो, जस्ट एनएओएचसँग ट्रिट गर्दाखेरि के बन्छ होला भन्ने हामीलाई बेसिक आइडिया त भइसकेको हुन्छ होइन। जस्तै कि यहाँनिर हामीसँग के छ त? फिनोल छ। फिनोललाई अब केसँग ट्रिट गराउने? एउटा बेस एनएओएचसँग ट्रिट गराउने। एबाउट टेम्परेचर, टेम्परेचरको रेन्ज चाहिँ 300देखि 400 डिग्रीसम्म हुनसक्छ अथवा 400भन्दा बढी पनि लेखेको हुन्छ कति किताबहरूमा। यति हुँदाखेरि चाहिँ रियाक्सन प्रोसिड गर्न सक्छ। अब यो भयो भने हिजो हामीले एउटा जेनरल प्रिपरेसनमा पनि यस्तै यस्तै टाइपको केही रियाक्सन गरेको थियो, याद छ भने होइन। ओएनए बनायो प्लस हाम्रो एनएसिएल प्लस H2 भयो। यहाँनिर के बनायो भन्दाखेरि सोडियम फिनोक्साइड, सोडियम फिनोक्साइड बनायो। अब हाम्रो जुन यो सोडियम फिनोक्साइड बन्यो त्यसलाई चाहिँ यहाँ मैले माथि भनेको छ नि, फर्स्ट स्टेपमा के गरेको छ, एनएओएचसँग ट्रिट गराएको, यो भइसक्यो। अब यहाँ जे प्रडक्ट बन्यो त्यो प्रडक्ट पनि भइसक्यो, यो प्रडक्ट बनेको छ। अब त्यसलाई एचसिएलसँग ट्रिट गर्ने मात्र काम बाँकी रह्यो। अब हाम्रो यहाँनिर यो के छ, सोडियम फिनोक्साइड अथवा सोडियम बेन्जोएट जुन छ यसलाई केसँग ट्रिट गराउने, एचसिएलसँग ट्रिट गराउने। एचसिएलसँग ट्रिट गराउनु भनेको के रियाक्सन, एसिडिफिकेसन गरायो भने हाम्रो के बनाउँछ त भन्दाखेरि यतापट्टि ओएच भयो प्लस यहाँदेखि एच गयो भने के बाँकी रहेको छ, एनएसिएल बाँकी रह्यो। यो हाम्रो के भनौँ, फिनोल भनौँ है। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन हो, गर्न सजिलो छ है। ल्याङ्ग्वेजमा पनि हामीले यहाँ जे भन्यौँ त्यही कुराहरू लेख्न सकिन्छ है। अब अर्को प्रोसेस पनि छ एउटा इन्डस्ट्रियल प्रिपेरेसनमा, त्यो प्रोसेस भनेको चाहिँ क्युमिन प्रोसेस है। जस्तै CUMEN cumin process. अब नामबाटै क्लियर छ यो प्रोसेसमा के युज गरिन्छ त, यो क्युमिन भन्ने कम्पाउन्ड युज गरिन्छ। यो प्रोसेसमा यो हाम्रो के युज गरिन्छ, क्युमिन भन्ने कम्पाउन्ड युज गरिन्छ। अब क्युमिन भन्ने कम्पाउन्ड भनेको चाहिँ हाम्रो कस्तो हुन्छ त्यो पनि हेरौँ है। जस्तै कि यहाँनिर मेरो यदि सिएच छ, यतापट्टि CH3, यहाँनिर CH3, यो भनेको चाहिँ हाम्रो के हो त, क्युमिन भन्ने कम्पाउन्ड हो। अब यो क्युमिनको के गरिन्छ, अक्सिडेसन गरिन्छ। के गरिन्छ, अक्सिडेसन, अक्सिडेसन गरिन्छ। काहीँ काहीँ एरियल अक्सिडेसन पनि भनेको हुन्छ। एराउन्ड 400 केल्भिनमा है, क्युमिनको एराउन्ड 400 केल्भिनमा अक्सिडेसन गरिन्छ। अक्सिडेसन गरिसकेपछि हाम्रो कस्तो कम्पाउन्ड बन्छ हेरौँ है। जस्तै कि यहाँनिर जस्ताको त्यस्तै यो भयो होइन। अब मैले यहाँ सी बनाएँ, माथिपट्टि मेरो CH3, तलपट्टि पनि CH3, यो दुईटा CH3लाई मैले जस्ताको त्यस्तै राखेँ। अब यहाँ के आउँछ, OOH है, OOH। अब यसलाई मैले डाइल्युट H2SO4सँग ट्रिट गराएँ भने के हुन्छ, अथवा यस्तो पनि लेखेको हुन्छ H2O/H plus, यहाँनिर डाइल्युट H2SO4सँग ट्रिट गराएँ भने चाहिँ मेरो के बनाइदिन्छ, यसले फिनोल बनाइदिन्छ। मेरो के बनाउँछ, फिनोल बनाउँछ। यो भनेको फिनोल हो।
कति ठाउँहरूमा चाहिँ यो क्युमिन डाइरेक्टली नबनेर हाम्रो बेन्जिनदेखि बनाएको पनि राखेको हुन्छ रियाक्सन, त्यो पनि हेर्थ्यौँ है। जस्तै क्युमिन डाइरेक्ट छैन भने बेन्जिनदेखि पनि हाम्रो फिनोलसम्म बनाउन सकिन्छ। त्यो प्रोसेस चाहिँ कसरी हुन्छ भनेर पनि सोध्न सक्ला। जस्तै कि त्यो प्रोसेसमा चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि सिम्पल हामीसँग जुन बेन्जिन छ यो बेन्जिन लिन्छ, यसलाई प्रोपाइलिनसँग ट्रिट गराइन्छ। प्रोपाइलिन भनेको CH3CH double bond CH2, यो भनेको प्रोपाइलिन अथवा प्रोपिन, यो भनेको प्रोपिनसँग ट्रिट गराइन्छ। यो प्रोपिनसँग ट्रिट गराउँदा हाम्रो के बन्छ? क्युमिन बन्छ। अनि यो क्युमिन बनिसकेपछि क्युमिनलाई हामीले अक्सिडेसन गर्ने, अक्सिडेसन गरिसकेपछि हाम्रो फिनोल बन्छ। अक्सिडेसन गरेपछि एउटा यहाँनिर बिचमा एउटा इन्टरमिडिएट प्रडक्ट बन्यो, त्यसपछि त्यसलाई हामीले फेरि के गर्यौँ? एसिडिफिकेसन गऱ्यौँ, डाइल्युट H2O/H2SO4 सँग ट्रिट गरायौँ भने के बन्छ? फिनोल बन्छ। अब अर्को एउटा प्रोसेस पनि छ, ती प्रोसेसहरू खासै इम्पोर्टेन्ट त छैनन् होइन, त्यही पनि हेरौँ है। जस्तै एउटा भनेको Raschig Hooker process, Raschig Hooker process. Raschig Hooker प्रोसेसमा के हुन्छ? यसमा पनि हाम्रो केदेखि बन्ने हो त? बेन्जिनदेखि नै बनाउने हो। के बनाउने हो? यसमा पनि बेन्जिनदेखि नै फिनोल बनाउने हो। माथिको जसरी क्युमिनको वेबाट पनि जाँदा भयो, यसमा चाहिँ बेन्जिनको वेबाट गइन्छ। यो चाहिँ अलि इफिसियन्ट प्रोसेस पनि मानिन्छ। जस्तै यसमा के हुन्छ हेरौँ है। फर्स्ट स्टेपमा हामीले के गर्छौँ त भन्दाखेरि, अनि किन यसलाई इफिसियन्ट प्रोसेस भन्छ त्यो पनि हेरौँला। यसलाई हाम्रो HCl र O2सँग ट्रिट गराइन्छ। HCl र O2सँग ट्रिट गराएपछि हाम्रो के बन्दछ? क्लोरिन प्लस H2O बनिदिन्छ है। ब्यालेन्स गर्दा हुन्छ रियाक्सनलाई, नगरे पनि खासै फरक पर्दैन। अब यहाँ जुन हेलो बेन्जिन बन्यो अथवा हेलो एरिन बन्यो, यसलाई हामीले के गर्छौँ त? जुन यो Cl बनेको छ यसलाई फर्दर हामीले H2Oसँग ट्रिट गराउँछौँ in presence of silica as catalyst है। Silica as catalyst and 450 degree सेल्सियससम्म अथवा 450 केल्भिन होला, 450 केल्भिनसम्म हिट गरौँ भने, अथवा डाइरेक्ट यस्तो हिट मात्र लेख्थ्यौँ न, हिट गरौँ भने चाहिँ हाम्रो के बन्छ? फिनोल बनिदिन्छ है, फिनोल बनिदिन्छ। यसलाई किन इफिसियन्ट प्रोसेस भनेको भन्दा लास्टमा हेर त HCl generate भयो। यो जेनेरेट भएको HCl हामीले फर्दर कहाँ युज गर्न सक्छौँ? फर्स्ट स्टेपमा पनि युज गर्न सक्छौँ होइन। यो के भयो? Generated HCl can be used again. त्यही भएर यो प्रोसेसलाई चाहिँ अलिकति हाम्रो वेस्ट केही गएन नि त, जुन वेस्ट प्रडक्ट बाई प्रडक्ट निक्लेको छ त्यो बाई प्रडक्टलाई फेरि हामीले फर्स्ट स्टेपमा गएर युज गर्न सकिन्छ। यो प्रोसेस भनेको रासिग हुकर प्रोसेस भयो। यति हाम्रो इन्डस्ट्रियल प्रिपेरेसनमा यति जान भने खासै केही पनि प्रब्लम आउँदैन। ल अब हामी केमिकल प्रोपर्टिजतिर जाउँ है। जस्तै केमिकल प्रोपर्टिजमा पनि सुरुको केही केही इम्पोर्टेन्ट सर्टमा सोध्नेहरू पनि छन् होइन, केही केही चाहिँ इम्पोर्टेन्ट लङमा सोध्ने खालको जुनको चाहिँ हामीलाई मेकानिजमै चाहिन्छ है, मेकानिजम बिना हुँदैन, मेकानिजमै चाहिन्छ। मेकानिजम बिना हुने भए त यो सबै रियाक्सन टुवेल्भमा पढिसकेको कुरा हो। अब हामी केमिकल प्रोपर्टिजमा जाऊँ। केमिकल प्रोपर्टिजमा सुरुमा केही रियाक्सनहरू छन् जसमा चाहिँ बेन्जिन रिङ इन्भल्भ हुन्छ होइन। त्यो बेन्जिन रिङ इन्भल्भ भएको रियाक्सनको चाहिँ हामीलाई मेकानिजम खासै चाहिँदैन होइन, त्यसमा मेकानिजम सोध्ने ठाउँ पनि खासै हुँदैन होइन। तर त्यसपछिका हाम्रो फर्दर रियाक्सन, फ्राइज रिएरेन्जमेन्ट रियाक्सनहरू जस्ता रियाक्सनहरूमा चाहिँ हाम्रो सोध्नै पर्ने हुन्छ। सो फ्राइज रिएरेन्जमेन्टको त हाम्रो मेकानिजम अझैसम्म डिबेटेबल छ, ती कुराहरू पनि हामी केही केही कुराहरू डिस्कस गर्दै जान्छौँ। जस्तै फर्स्टमा हामी हेरौँ है त, फर्स्टमा हामीले पढ्दाखेरि reaction involving ring substitution of phenol है, यसलाई हामीले रिङ सब्सटिट्युसन अफ फिनोल पनि भनौँ, रिङ सब्सटिट्युसन अफ फिनोल। यो रिङ सब्सटिट्युसन अफ फिनोलमा चाहिँ तिन चारवटा रियाक्सन पर्छ। जस्तै फर्स्टमा हाम्रो पर्छ हेलोजिनेसन रियाक्सन पर्छ, सेकेन्डमा हाम्रो नाइट्रेसन पर्छ, थर्डमा हाम्रो सल्फोनेसन पर्छ है।
यी रियाक्सनहरू हामी हेर्छौँ। जस्तै फर्स्टको हेलोजिनेसन रियाक्सन हेरौँ है। जस्तै हेलोजिनेसन रियाक्सनमा नामबाटै क्लियर छ नि होइन, नाममै के भनेको छ? हेलोजन भनेको छ। हेलोजन भनेको छ भने पक्कै पनि हेलोजन एड गर्ने होला होइन। यसमा के हुने रहेछ त? HALOGN halogen भनेको चाहिँ के के हो त? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यीहरू हेलोजनहरू हुन्। अब यो हेलोजनहरूको केही न केही एडिसन नै हुन्छ होला नि त, कहीँनिर रिङमा एडिसन भन्दा पनि सब्सटिट्युसन हुने हो। अनि यसलाई ring substitution reaction of phenol पनि भनिन्छ। जस्तै यसमा के हुन्छ भने हामीले कुनै एउटा फिनोल लियौँ है, यसमा हामीले एउटा कुनै फिनोल लियौँ। अब फिनोलको बारेमा हामीलाई के थाहा छ भने फिनोलको कि त यो भनेको कुन पोजिसन हो? अर्थो पोजिसन, यो मेटा पोजिसन र यो पारा पोजिसन। अर्थो र पारा पोजिसनमा चाहिँ हाम्रो पार्सियल चार्ज डेभलप भएको हुन्छ, जुन पार्सियल चार्जले गर्दाखेरि एट्याक हुँदाखेरि कि अर्थो पोजिसनमा एट्याक हुन्छ कि पारा पोजिसनमा एट्याक हुन्छ। अर्थो र पारा पोजिसनमा जेनरली एट्याक हुन्छ। अब हामीले यहाँनिर BR2 यदि एक्सेस सप्लाई गरेको छ है, अथवा 2Br2 लेखौँ ब्यालेन्स गर्नको लागि, BR2 यदि एक्सेस सप्लाई गरेको छ भने कस्तो खालके प्रडक्ट दिन्छ त्यो हेरौँ है त। जस्तै कि हाम्रो यहाँनिर OH त OH भइहाल्यो, BR access दिएको छ भने यसले हाम्रो एट्याक गर्ने भनेको अर्थो र पारा पोजिसनमा हो, सबै अर्थो पोजिसनमा पनि बसिदिन्छ, पारा पोजिसनमा पनि बसिदिन्छ है। यसरी हाम्रो एट्याक भइदिन्छ यो एक्सेस छ भने है। एक्सेस छैन भने या टेम्परेचर हामीले लो राखेका छौँ भने यही रियाक्सनलाई हामीले टेम्परेचर लो राखेर पनि गर्न सक्छौँ। लो टेम्परेचर भनेको एराउन्ड 0 डिग्री सेल्सियसमा रियाक्सन गरिराखेको छौँ भने, जस्तै अब हामीले BR2सँग रियाक्सन गरायौँ केमा? लो टेम्परेचरमा। लो टेम्परेचर भनेको एराउन्ड 0 डिग्री सेल्सियसमा गराइराखेको छौँ। अब इन प्रेजेन्स अफ CCl4 भनेको एउटा कुनै अर्ग्यानिक सल्भेन्ट भयो, यसले रियाक्सनमा केही पनि भाग लिँदैन, जस्ट रियाक्सन गर्ने मिडियम प्रोभाइड मात्र गर्छ। यस्तो केसमा चाहिँ हामीले कस्तो प्रडक्ट पाउँछौँ त भन्दाखेरि कि अर्थो सब्सटिट्युटेड प्रडक्ट पाउँछौँ होइन, कि पारा सब्सटिट्युटेड प्रडक्ट पाउँछौँ, कि अर्थो सब्सटिट्युटेड प्रडक्ट पाउँछौँ कि पारा सब्सटिट्युटेड प्रडक्ट पाउँछौँ। अब यो दुईटा प्रडक्ट फर्मेसन भएको छ भने है, एउटा प्रडक्ट मात्र बनेको भए त केही पनि मतलब हुँदैन थियो कुन बढी रिएजेन्ट, कुन बढी कुन कम भनेर। अब मेजर प्रडक्ट चाहिँ यसको केसमा चाहिँ कुन हुन्छ भन्दाखेरि यो पारा सब्सटिट्युटेड प्रडक्ट भनेको चाहिँ हाम्रो के हुन्छ? मेजर प्रडक्ट हुन्छ। यो मेजर प्रडक्ट हुनुको कारण पनि छ है त। जस्तै कि हाम्रो ब्रोमिन एटम जुन छ, ब्रोमिन एटोमिक साइज के हुन्छ त? लार्जर हुन्छ। ब्रोमिनको एटोमिक साइज लार्जर हुन्छ। यो लार्जर एटोमिक साइज, अब यहीँ हेर त, यहाँनिर के छ? OH छ, यहीँ अर्को लार्जर एटम आएर बस्यो भने त यिनीहरूमा बिचमा के हुने रहेछ? स्टेरिक हिन्डरेन्स हुने रहेछ, स्टेरिक हिन्डरेन्स हुने रहेछ हैन। यो स्टेरिक हिन्डरेन्सले गर्दाखेरि यो पारा सब्सटिट्युटेड अथवा अर्थो सब्सटिट्युटेड प्रडक्ट चाहिँ के हुन्छ? अर्थो सब्सटिट्युटेड प्रडक्ट चाहिँ माइनर प्रडक्टको रूपमा मात्र आइदिन्छ, किनकि स्टेरिक हिन्डरेन्सले गर्दा ब्रोमिनलाई त्यहाँ आएर बस्नै दिँदैन। त्यही भएर मेजर प्रडक्ट भनेको हाम्रो के हुन्छ? पारा सब्सटिट्युटेड प्रडक्ट भनेको मेजर प्रडक्ट हुन्छ है। यो कुरा पनि ख्याल गर्ने। हेलोजिनेसनमा यति कुरा भयो है। यदि हामीले सिधै ब्रोमिनलाई ट्रिट गरायौँ भने तिनटै ट्राई सब्सटिट्युटेड ब्रोमिन बनाउँछ है, अर्थो र पारा सबै पोजिसनमा ब्रोमिन आएर बसेको बनाउँछ। यदि त्यही रियाक्सनलाई हामीले लो टेम्परेचर र CCl4 को प्रेजेन्समा गरायौँ भने, लो टेम्परेचर र CCl4, यो CCl4 को ठाउँमा अरू इनअर्ग्यानिक सल्भेन्ट पनि लिँदा हुन्छ है, अर्ग्यानिक सल्भेन्टहरू अरू पनि लिँदा हुन्छ, तर यसरी रियाक्सन गरायो भने चाहिँ यो अर्थो र पारा प्रडक्ट दिन्छ। अर्थो र पारा प्रडक्टमा चाहिँ अर्थो प्रडक्ट माइनर हुन्छ, पारा प्रडक्ट मेजर हुन्छ ड्यु टु स्टेरिक हिन्डरेन्स। यति कुरा हामीले ख्याल गर्नु पर्यो। अब हामी हेलोजिनेसन सकिएपछि नाइट्रेसनमा जाउँ।
नाइट्रेसन। फिनोल सजिलै नाइट्रेसन हुने कम्पाउन्ड हो है। जस्तै हामीले अगाडिदेखि नै कम्पेयर गर्दाखेरि पनि नाइट्रोकै हाम्रो एसिडिक नेचरहरू कम्पेयर गर्दाखेरि पनि नाइट्रो सब्सटिट्युटेड प्रडक्टहरू कति युज गरिराखेको छ नि। यसमा के हुन्छ, फिनोल सिधै है, जस्तै फिनोललाई हामीले यो फिनोल भयो भने फिनोलको नाइट्रेसनमा पनि दुईटा टाइपको प्रडक्ट दिन्छ। यदि हामीले कन्सन्ट्रेटेड HNO3 use गऱ्यौँ भने एउटा दिन्छ र अर्को भनेको चाहिँ डाइल्युट HNO3 गऱ्यो भने अर्को दिन्छ है। माथिको जस्तै हुने हो। कन्सन्ट्रेटेड गऱ्यो भने हाम्रो के आउँछ, ट्राई सब्सटिट्युटेड एकैचोटि आइदिन्छ। जस्तै कि यहाँनिर OH भयो, यतापट्टि हाम्रो NO2, यतापट्टि हाम्रो NO2 र यहाँनिर NO2 है, तिनवटा सब्सटिट्युटेड प्रडक्ट आइदियो। प्लस H2 पनि लेखिदिउँ। अब डाइल्युटसँग गरायो भने चाहिँ अघिको जस्तै आउँछ है। डाइल्युटसँग गरायो भने अर्थो पोजिसनमा पनि आइदिन्छ, यतापट्टि OH अनि यतापट्टि NO2 भनेर आइदियो। प्लस अर्को बनायो भने चाहिँ OH अनि यतापट्टि NO2 आयो। के आयो यसमा पनि अर्थो पोजिसनमा पनि आयो होइन त, अनि यसमा चाहिँ पारा पोजिसनमा पनि आयो। अर्थो पोजिसन र पारा पोजिसनमा। अब यसो हेर्दाखेरि यसमा मेजर प्रडक्ट कुन हुने हो, माइनर प्रडक्ट कुन हुने हो लाग्छ भन्दाखेरि अर्थो नै हाम्रो मेजर माइनर प्रडक्ट र पारा मेजर प्रडक्ट हुनुपर्ने हो जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। यसको केसमा के ख्याल गर्ने भन्दाखेरि यो भनेको हाम्रो मेजर प्रडक्ट हुन्छ, यो भनेको हाम्रो माइनर प्रडक्ट हुन्छ। यो चाहिँ कुरा ख्याल गर्नु है, माथिको र यसमा के फरक छ भन्ने कुराले। यस्तो हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो ब्रोमिन जुन थियो, ब्रोमिनको त एटोमिक साइज ठुलो थियो होइन, त्यो फ्याक्टर मात्र हामीले कन्सिडर गर्दा भयो। तर यसको केसमा त है, यसको केसमा हामीले अर्को एउटा के फ्याक्टर पनि कन्सिडर गर्नु पर्यो, हाइड्रोजन बोन्डिङको फ्याक्टर पनि कन्सिडर गर्नु पर्यो है। जस्तै कि यो अर्थो सब्सटिट्युटेड प्रडक्टमा चाहिँ के छ त, intramolecular hydrogen bonding, intramolecular hydrogen bonding छ भनेको आपसमै एक आपसमै के बनाएको हुन्छ, बोन्डिङ बनाएको हुन्छ, जुन हामीले हिजो डिस्कस गरिसकेका छौँ है। एन डबल बोन्ड हो, यतापट्टि एन ओ हुन्छ, जसले गर्दा हाइड्रोजन बोन्डिङ बनाउन पोसिबल हुन्छ। अनि अर्को कुरा, यस्तो हाइड्रोजन बोन्डिङ बनाइसकेपछि त यो प्रडक्ट त अलि बढी स्टेबल जस्तो हुने भयो नि त आफैमा है। आफैमा चाहिँ बढी स्टेबल भनेको जुनै मिक्सचर बनेर बढी स्टेबल भनेको होइन, आफैमा चाहिँ बढी स्टेबल हुने भयो। अनि अर्को रिजन पनि के छ भने यस्तो बढी स्टेबल बन्दैमा मात्र यो पारा चाहिँ नबन्ने होइन, पाराभन्दा अलिकति मात्र बढी स्टेबल हुने हो। अनि अर्को रिजन चाहिँ के हो भने यसमा हेर है, जस्तै हाम्रो अर्थो पोजिसन चाहिँ कतिवटा हुन्छ त, दुईवटा अर्थो पोजिसन हुन्छ नि त, पारा पोजिसन त एउटा मात्र हुन्छ। त्यसो भए जुन NO2लाई एट्याक गर्नको लागि दुईवटा पोजिसनमा सजिलै चान्स बढी हुने भयो नि त एउटाबाट भन्दा। त्यही भएर त्यो प्रोभाबिलिटीको हिसाबले पनि अर्थो नै मेजर प्रोडक्ट हुन्छ। तर मेन कुरा भनेको चाहिँ यसलाई यिनीहरू योभन्दा पनि यस्तो भनौँ भने चाहिँ मेन हुन्छ है। जस्तै कुन बढी भयो भन्दाखेरि केले गर्दा, माथि हामीले स्टेरिक हिन्डरेन्सले गर्दा भनेको थियौँ नि, यसलाई चाहिँ ड्यु टु इलेक्ट्रोनिक इफेक्ट भन्दाखेरि हुन्छ। Due to electronic effect, electronic इफेक्टले गर्दाखेरि, जस्तै इलेक्ट्रोस्ट्याटिक इफेक्ट भयो, एच बोन्डिङ भनेको होइन, हाइड्रोजन बोन्डिङको कुराहरू त्यसरी गरेर गर्दाखेरि सकिन्छ कुन बढी स्टेबल प्रडक्ट भनेर। त्यो माथिको र यसमा चाहिँ अलिकति झुक्किन सक्छ है, माथिकोमा के हुन्छ र तलकोमा के हुन्छ भनेर झुक्किन सक्छ। अब नाइट्रेसन पछि हामी सल्फोनेसनमा पनि जाउँ। जस्तै सल्फोनेसन, सल्फोनेसन गर्दाखेरि हामीले केसँग ट्रिट गर्ने त्यो त थाहा भइसक्यो। नाइट्रेसनमा नाइट्रिक एसिडको NO2 आउने जस्तै सल्फोनेसनमा SO3H आउने हो। यसको पनि हाम्रो दुईटा प्रडक्ट हुन्छ अघिको माथिको जस्तै। जस्तै यो OH सँग हामीले ट्रिट गराउँदैछौँ, केलाई ट्रिट गराउँदैछौँ, कन्सन्ट्रेटेड H2SO4लाई ट्रिट गराउँदैछौँ। यसले चाहिँ ट्राई सब्सटिट्युटेड प्रडक्ट दिँदैन है, त्यो स्टेरिक हिन्डरेन्सकै कारणले गर्दा ट्राई सब्सटिट्युटेड एकैचोटि दिँदैन। तर यसले दुईटा कुरा दिन्छ है, जस्तै एउटा लो टेम्परेचरमा एउटा दिन्छ अनि अर्को हायर टेम्परेचरमा एउटै अर्को दिन्छ। अब लो टेम्परेचरमा दिँदाखेरि चाहिँ जस्तै हाम्रो के भयो, OH भयो अनि यता SO3H भयो।
अनि अलिकति बढी टेम्परेचरमा दिँदाखेरि चाहिँ यतापट्टि हाम्रो ओएच भयो अनि यता SO3H भयो। यसमा त मेजर र माइनर प्रोडक्ट हो, कुरै भएन होइन। तर के कुरा चाहिँ लोवर टेम्परेचरमा चाहिँ किन अर्थो प्रडक्ट बनायो, हायर टेम्परेचरमा चाहिँ किन मेजर यो पारा सब्सटिट्युटेड प्रडक्ट बनायो, त्यो कुरा त हामीलाई थाहा हुनु पर्यो नि त। के भन्न सकिन्छ भन्दाखेरि रिजनमा चाहिँ यस्तो लेख्न सकिन्छ है, किन यस्तो बनायो त भन्दाखेरि एक्टिभेसन energy to attack ortho position is slightly lower than that of para position। है। यो कुरा हामीलाई थाहा हुनुपर्छ। अझै फर्दर अरू कुराले पनि एक्सप्लेन गर्न सकिन्छ, तर मेन कुरा चाहिँ यो हो। अब अर्को कुरा कसरी एक्सप्लेन गर्न सकिन्छ त्यो पनि हेरौँ है। जस्तै कि यहाँनिर हेर त SO3H group भनेको त एउटा अलि लार्जर ग्रुपै हो नि त होइन, यसमा पनि लार्जर ग्रुप हो। यदि टेम्परेचर कम छ भने है, टेम्परेचर कम छ भने त जुन यिनीहरू बिचको हाम्रो इन्टरेक्सनहरू जे पनि टेम्परेचर घटाउँदै गयो भने यो मोलिक्युल आइसकै मोलिक्युल हेर्ने हो भने पनि, जस्तै कि मैले यहाँनिर कुनै एउटा आइसको मोलिक्युल लिएँ, जस्तै मसँग एउटा आइस छ अथवा वाटर छ भनौँ न, जस्तै मसँग वाटर मोलिक्युलहरू छ, वाटर मोलिक्युलको टेम्परेचर मैले के गरेँ, टेम्परेचर डिक्रिज गराएँ, टेम्परेचर मैले के गरेँ, डिक्रिज गराएँ भने के हुन्छ त, यो एरेन्ज भएर आइस फर्मेसन गराउने भयो होइन त। यता वाटर थियो भने के भयो, आइस फर्मेसन हुने भयो। यसमा के देखिन्छ भन्दा वाटरको मोलिक्युलको जुन मुभमेन्ट थियो नि यहाँ, त्यो मुभमेन्ट के भयो, मुभमेन्ट हुन छोडो। यसमा पनि त्यही हुने हो, टेम्परेचर कम हुँदाखेरि चाहिँ यहाँनिरको जुन मुभमेन्टले गर्दा स्टेरिक हिन्ड्रेन्स आउँथ्यो त्यो स्टेरिक हिन्ड्रेन्स चाहिँ कम हुन्छ, जसले गर्दा SO3 group यहाँनिर अर्थो पोजिसनमा एट्याच भइहाल्छ। अनि एकैचोटि धेरै एट्याच भएपछि लोवर टेम्परेचरमा मेजर प्रडक्ट चाहिँ यही देखिन्छ। हायर टेम्परेचरमा जाने हो भने इन्टरमोलिकुलर भाइब्रेसनै ज्यादा हुन्छ, जसले गर्दाखेरि यहाँनिर त बस्नै सक्दैन स्टेरिक हिन्ड्रेन्सले गरेरै, त्यही भएर यो पारा पोजिसनमा जान्छ। त्यसरी पनि एक्सप्लेन गर्न सकियो, यो हामीले यो टेम्परेचरको हिसाबले त्यसरी एक्सप्लेन गर्न सकियो, अथवा एक्टिभेसन एनर्जीको कुराले गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है। यति हामीले तिनवटा कुराहरू सक्यौँ। तिनवटा कुरामा हामीले के के गर्यौँ त भन्दाखेरि रिङ सब्सटिट्युसन रियाक्सनको बारेमा हामीले हेऱ्यौँ। रिङ सब्सटिट्युसनमा हेलोजिनेसन हेऱ्यौँ, नाइट्रेसन हेऱ्यौँ र सल्फोनेसन हेऱ्यौँ। सबैमा हाम्रो के के बनेको छ त, प्रडक्टहरू चाहिँ दुईटा दुईटा टाइपको बनेको छ। हेलोजिनेसन गर्दाखेरि हाम्रो दुईटा बनेको छ, एउटा भनेको चाहिँ ट्राई सब्सटिट्युटेड हेलोजन बन्यो, अर्को चाहिँ मोनो सब्सटिट्युटेड बन्यो। मोनो सब्सटिट्युटेडमा पनि अर्थो र पारा हुन्छ, अर्थो चाहिँ माइनर हुन्छ, पारा मेजर हुन्छ ड्यु टु स्टेरिक हिन्ड्रेन्स। नाइट्रेसनको केसमा कन्सन्ट्रेटेड युज गर्यो भने ट्राई सब्सटिट्युटेड बन्छ, डाइल्युट युज गर्यो भने चाहिँ अर्थो र पारा बन्छ। तर यसको केसमा चाहिँ त्यो हाम्रो हेलोजिनेसनको भन्दा ठ्याक्कै अपोजिट हुन्छ, अर्थो चाहिँ मेजर हुन्छ, माइनर चाहिँ पारा हुन्छ ड्यु टु इलेक्ट्रोनिक इफेक्ट। अब हाम्रो सल्फोनेसनको केसमा चाहिँ हामीले दुईवटा टेम्परेचर डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचरमा हेर्ने हो भने एउटामा अर्थो दिन्छ, अर्कोमा पारा दिन्छ। यो कुरा हामीले ख्याल गर्नु पर्यो। अब यसपछिको एउटा रियाक्सन छ जसको जुन चाहिँ हाम्रो एक्जाममा पनि इम्पोर्टेन्ट छ, तर यसको एक्चुअलमा चाहिँ कुन मेकानिजमबाट यो प्रोसिड गर्छ त्यो अझै पनि फिक्स नभए पनि हामीले एउटा मेकानिजम पढ्छौँ होइन, त्यही मेकानिजमलाई मानेर जेनरली एक्सेप्टेड मेकानिजम हो भनौँ न। जस्तै यो भनेको चाहिँ अब फ्राइज रिएरेन्जमेन्ट रियाक्सन। हाम्रो के हुन्छ, Fries rearrangement reaction. Fries rearrangement रियाक्सनमा just एउटा हामी एक्जाम्पल हेरौँ, एउटा एक्जाम्पल हेरेपछि अनि त्यसलाई मेकानिजमिकली कसरी एक्सप्लेन गर्न सकिन्छ त्यो पनि हेरौँला। जस्तै कि हाम्रो फ्राइज रिएरेन्जमेन्ट रियाक्सनमा चाहिँ जस्तै यो OC double bond O CH3 भयो, AlCl3 CS2 र हिट गऱ्यो भने यतापट्टि OH C double bond O CH3 बनाउँछ प्लस। यसमा पनि अर्थो र पारामै बनाउने हो। अर्थोमा बनायो, अब यतापट्टि चाहिँ सी डबल बोन्ड हो CH3। यो कुन पोजिसनमा बनायो भन्दाखेरि यो भनेको अर्थो पोजिसनमा, यो कुन पोजिसनमा? पारा पोजिसनमा है। नाम चाहिँ के के बनायो भन्दा ओ हाइड्रोक्सी एसिटोफिनोन अनि पी हाइड्रोक्सी एसिटोफिनोन बनाउने हो अर्थोमा बनाउँदाखेरि। अब हामीले यसको मेकानिजम चाहिँ हेर्नुपर्छ है त। अब यसमा चाहिँ हाम्रो मेकानिजम हुँदाखेरि चाहिँ एसिलिनियम आयन फर्मेसन भएर मेकानिजम हुन्छ भन्ने कुरा मानिएको छ है। जेनरली यसको कुनै एउटा क्लियरली चाहिँ यही हुन्छ भनेर कसैले भन्न सकेको छैन होइन, तर पनि जेनरली एक्सेप्टेड मेकानिजमै हामीले हेर्ने हो नि त। जेनरली एक्सेप्टेड मेकानिजममा चाहिँ एसिलिनियम आयन, जुन आयन भनेको चाहिँ यस्तोलाई acylenium ion C double bond O CH3 plus, यो एसिलिनियम आयन फर्मेसनको थ्रुबाट प्रोसिड गर्छ भनेर मानिएको छ। मेकानिजम हेरौँ है, कसरी हुन्छ मेकानिजम थियो। जस्तै हामीले अब मेकानिजम हेर्ने हो भने मेकानिजममा स्टेप वाइज लेख्दा पनि हुन्छ, डाइरेक्ट यत्तिकै सुरुमा एउटा कम्प्लेक्स बनाउँछ। कम्प्लेक्स केले बनाउँछ भन्दाखेरि यहाँनिर AlCl3 जुन छ, AlCl3 ले कम्प्लेक्स बनाउने हो। एउटा लिउइस एसिडले कम्प्लेक्स बनाउँछ, अरू लिउइस एसिड लिँदाखेरि पनि हुन्छ। जस्तै यहाँनिर यो मसँग O C double bond O CH3 छ, अक्सिजनको माथि टाउकोमा लोन पेयर अफ इलेक्ट्रोन्स बसिराखेको छ होइन त। अब यसमा मैले के हाल्ने हो त? AlCl3 हालेर हिट गर्छु। अब यसले एउटा कम्प्लेक्स बनाउँछ है। त्यो कम्प्लेक्स कस्तो बनाउँछ त्यो हेरेपछि बुझिहालिन्छ। जस्तै यहाँनिर अल्मुनियम भनेको कस्तो खालके चार्ज हो त? अल्मुनियम र क्लोरिन छ भने अल्मुनियम स्लाइटली पोजिटिभ हो क्लोरिन भन्दा, होइन त? क्लोरिन त स्लाइटली नेगेटिभ हो। अब यो अल्मुनियम क्लोराइड चाहिँ यहाँनिर गएर एट्याच भइदिन्छ। जस्तै स्लाइटली पोजिटिभ छ भने कहाँ जाने भयो त? इलेक्ट्रोन खोज्दै जाने भयो नि त, होइन? अथवा लिउइस एसिड हो भने इलेक्ट्रोन खोज्दै जाने हो। अब खोज्दै जाँदाखेरि कसरी भेटो भन्ने कुराबाट हेर्ने है। जस्तै कि अब यहाँनिर जस्ताको त्यस्तै भइगयो, यहाँनिर पनि जस्ताको त्यस्तै O C double bond O CH3, अरूतिर केही चेन्जै आएको छैन। अब यो अल्मुनियम गएर यहाँनिर जोइन भयो भने कस्तो बनाउँछ त? यतापट्टि AlCl3 यस्तो बनायो नि होइन। अनि अल्मुनियम गएर जोइन भएपछि यसमा कस्तो खालको चार्ज आयो त? प्लस चार्ज आयो। अनि क्लोरिनमा माइनस चार्ज छँदैछ। यस बुझ्यो होला होइन। अब यहाँ हेर, अक्सिजन भनेको हाइली इलेक्ट्रोनेगेटिभ एटम हो होइन, होइन नि? हाइली इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज हुन सक्दैन। पोजिटिभ चार्ज हुन नसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर जुन यो अब यस यो भनेको चाहिँ एउटा कम्प्लेक्स बनायो, यो कम्प्लेक्स फर्मेसन भयो। अब यो कम्प्लेक्स फर्मेसन भएपछि यहाँदेखि मैले अघि के बनाएको थिएँ? एसिलिनियम आयन भनेको थिएँ नि। जस्तै यो यति आयन भनेकोलाई चाहिँ एसिलिनियम आयन, यहाँबाट एसिलिनियम आयन बाहिर निक्लेर जान्छ। एसिलिनियम आयन भनेको चाहिँ C CH3 double bond हो, यो प्लस निक्लेर जान्छ। प्लस निक्लेर जान्छ भने त यसले बोन्ड त यहीँ छोडेर जाने भयो नि होइन। यो प्लस निक्लेर जान्छ भने यसले बोन्ड यहीँ छोडेर जान्छ र बोन्ड त्यहीँ छोडेर गइसकेपछि, बोन्ड त्यहाँ छोडेर गइसकेपछि यहाँ कस्तो खालके बन्छ त्यो हेरौँ। जस्तै बोन्ड त्यहीँ छोडेर गयो भने यो स्टेप चाहिँ कम्प्लेक्सबाट भएको चाहिँ रिभर्सिबल स्टेप हो। रिभर्सिबल स्टेपमा के हुन्छ, जस्तो मैले यो ब्ल्याकले पनि लेखिरहेको छु, जस्तै रिभर्सिबल स्टेप हुन जान्छ। रिभर्सिबल स्टेपमा के हुन्छ त्यो हामी हेर्दै जाउँ। जस्तै मैले यहाँ बोन्डैहरू बनाएँ थिएँ, बोनिया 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 बनाएँ।
यहाँ मसँग के छ त? अक्सिजन। अब यो बोन्ड यहाँ छोडेर गयो भने त अक्सिजनमा त केही पनि चार्ज आउने भएन नि त। जस्तै अक्सिजनमा अब अहिले त पोजिटिभ चार्ज जस्तो छ भनेपछि त्यो अक्सिजनको चार्ज त ब्यालेन्स हुने जस्तो भयो। अनि यतापट्टि जोइन भयो, के भयो? AlCl3 छँदैछ, AlCl3 त्यहाँ भइगयो। अनि यतापट्टि यस्तै बोन्डेडहरू भइरहेछ। अनि प्लस हाम्रो के बनाएको छ? एसिलिनियम आयन बनाएको छ, सी डबल बोन्ड हो CH3, यतापट्टि के छ? प्लस छँदैछ। अब फर्दर अर्को स्टेपमा चाहिँ हाम्रो के हुन्छ? यहाँनिरको पाई इलेक्ट्रोन जुन छ है, यहाँनिरको पाई इलेक्ट्रोन जुन छ त्यो पाई इलेक्ट्रोनले चाहिँ अब एकचोटि यताकोले एट्याक गर्ने भयो, अर्कोचोटि चाहिँ यहाँ अर्को पोजिसनको पाई इलेक्ट्रोनले एट्याक गर्ने भयो। भनेपछि हाम्रो दुईटा प्रडक्ट दिने भयो क्या। अब दुईटा प्रडक्ट दिँदाखेरि के के दुईटा प्रडक्ट दिन्छ त त्यो हेरौँ। जस्तै यहाँनिर किन बोन्ड छोडेर गयो भन्दाखेरि अक्सिजनमा चाहिँ पोजिटिभ चार्ज हुन सक्दैन, त्यही भएर त्यहाँ बोन्ड छोडेर गएको हो। अनि बोन्ड छोडेर गएपछि एसिलिनियम आयन बनायो। अनि यो बोन्ड छोडेर गयो भने पनि त त्यही हाम्रो सोलुसनमा जहाँ रियाक्सन भइरहेको छ तिनेरी नै हुन्छ। अनि तिनेरी भएकोले चाहिँ दुईटा प्रडक्ट दिन सक्छ। अब यहाँदेखि कुन दुईटा पोइन्टमा एट्याच भएको छ त्यसले डिटरमाइन गर्छ है त। अब दुईटा प्रडक्ट के के दिन सक्छ त त्यो पनि हेरौँ। जस्तै यहीँ माथि अब एउटा प्रडक्टमा चाहिँ कहाँनिर जोइन हुने रहेछ त? यो यहाँनिर जोइन हुने रहेछ यो पोइन्टमा। अर्कोमा चाहिँ कहाँनिर जोइन हुने रहेछ? यो पोइन्टमा जोइन हुने रहेछ। अब यो त्यो दिन त दिन्छ भनियो होइन, तर त्यत्तिकै दिन चाहिँ सक्दैन है। जस्तै कि यहाँदेखि एट्याक त गर्छ, एट्याक गर्दाखेरि केही न केहीले पुस गर्नु पर्यो नि त यो इलेक्ट्रोनलाई। त्यो पुस गर्ने काम चाहिँ यसले गर्छ। यो बोन्ड छोडेर अब AlCl3 पनि बोन्ड छोडेर बाहिर जाने भयो। अनि त्यो बोन्ड यहाँनिर आयो, अनि जसले गर्दा यसको पाई बोन्डलाई पुस गरो बाहिर, पाई इलेक्ट्रोनलाई बाहिर पुस गरो, अनि एसिलिनियम आयनमा कहाँनिर जान्छ भन्ने कुरा हेर्ने भयो। जस्तै अब यसपछि हाम्रो केनेरी बन्ने रहेछ त भन्दा जस्तै त्यहाँ माथिबाट अक्सिजनमा बोन्ड छोडेर AlCl3 गयो भने यहाँ डबल बोन्ड ओ बनिहाल्यो होइन त। अनि यता र यताको केही पनि मतलब छैन। फर्स्ट माथिपट्टि जोइन हुँदाखेरिको केसमा यहाँनिर के जोइन भयो त? C double bond O CH3 यसरी जोइन भयो है, C double bond O CH3 यसरी जोइन भयो। अनि यहाँनिर है, यहाँनिर जोइन त भयो भन्यो होइन, यो पाई इलेक्ट्रोनले एट्याक गरेको, यहाँ अर्को एउटा केही त बाँकी छ नि त, हाइड्रोजन पनि छ। अब कार्बनमा यहाँ धेरैवटा बोन्ड बनिराखेको हुन्छ, त्यो हाइड्रोजन पनि त्यहाँ रहिराखेको चाहिँ हुन्छ। अब अर्को केसमा ठ्याक्कै पारा पोजिसनमा त्यस्तै खालके हामीले गराइदिन सक्छौँ। जस्तै यहाँनिर डबल बोन्ड अक्सिजन भइहाल्यो। अब यहाँनिर अर्थो पोजिसनमा जसरी एट्याक भएको छ, यहाँदेखि यो बोन्ड त पाराको बोन्ड निक्लेर गएको हो होइन त, एउटा अर्थोमा गएको, अर्को पाराको निक्लेर गएको। अब पाराको निक्लेर जाँदाखेरि पनि यो पारा पोजिसनमा के आउने रहेछ? एकातिर एच आउने रहेछ, एकातिर C double bond O CH3 आउने रहेछ। अब अर्थो र पारा पोजिसन दुवैतिर आइसकेपछि यहाँनिर जस्तै अब यहाँको बोन्ड निक्लेको हो, जस्तै जतै पनि बनाए हुन्छ, एकतिर बनाइदिनु, यहाँ र यहाँ, यहाँ र यहाँ बनाइदिए पनि हुन्छ। त्यो दुईटा पाई इलेक्ट्रोनहरूको जता पनि गयो भने भइहाल्यो। अब यसपछि हाम्रो नेक्स्ट स्टेपमा त ठ्याक्कै हामीले सोचे जस्तै बन्ने भइहाल्यो। अर्को स्टेपमा के हुन्छ भने यहाँ हेर, अर्को स्टेपमा चाहिँ यहाँनिर हाइड्रोजनको बोन्डिङ चाहिँ अलिकति धेरै भइरहेको हुन्छ। अब यहाँनिर के भइदियो भन्दाखेरि यो जुन हाइड्रोजन जुन छ यो हाइड्रोजन बाहिर निक्लिन्छ, त्यो हाइड्रोजन बाहिर निक्लिन्छ। बाहिर निक्लिँदाखेरि यसले बोन्ड यहीँ छोडेर निक्लिने हो, बाहिर निक्लिँदा एच प्लस निक्लियो। अब यो एउटा बोन्ड माथि गयो है, यो एउटा बोन्ड चाहिँ फेरि के भयो, माथि गयो भने यहाँनिर माइनस, सरी यस्तो मैले यहाँ जस्तै यहाँनिर डबल बोन्ड ओ छ, यहाँदेखि हाइड्रोजन निक्लियो, हाइड्रोजन निक्लिँदाखेरि यहाँ भएको इलेक्ट्रोन लिलिकन निक्लिने हो। अनि यो हाइड्रोजन गएर कहाँनिर बस्दिन्छ, यहाँनिर गएर लाग्दिन्छ। यसमा पनि सेम केस हुने हो है, यो हाइड्रोजन गरिकन कहाँ गएर बस्दिन्छ, यहाँ माथि गएर गएर बस्दिन्छ। अब हाम्रो नेक्स्ट स्टेपमा चाहिँ हामीले बनेको सोचेको जस्तो प्रडक्ट आइसक्यो है। जस्तै नेक्स्ट स्टेपमा के भइदिन्छ त भन्दाखेरि यहाँनिर यो बेन्जिन रिङ जस्ताको त्यस्तै आइदिन्छ, यतापट्टि ओएचको ओएचै हुन्छ, सी डबल बोन्ड हो CH3 नै भइदियो। अनि प्लस यतापट्टिबाट फर्दर हाम्रो आउँदाखेरि यतापट्टि ओएचको ओएचै भइदियो, अनि यहाँनिर सी डबल बोन्ड हो CH3 नै भइदियो। नाम दिनु पर्यो भने चाहिँ यसलाई भनिन्छ O hydroxy phenyl ethyl ketone, ए sorry O hydroxy acetophenone. अनि यसको नाम चाहिँ पी हाइड्रोक्सी एसिटोफिनोन। दुईटा कुरा मेकानिजम अलिकति झ्याउ लाग्दो जस्तो भए पनि जस्ट हामीलाई यो स्टेप चाहिँ नछुटाउनु है। जस्तै के बनेको यो एसिनियम आयन भनेको चाहिँ स्टेप, यो स्टेप चाहिँ मोस्ट इम्पोर्टेन्ट स्टेप हो। यो बन्छ भन्ने कुरा मात्र हामीले गर्न सक्यौँ भने हामीले मेनली बनिसक्यो नि त। जस्तै के भयो, यो AlCl3ले एट्याक गर्छ, AlCl3ले एट्याक गरिसकेपछि एसिनियम आयन बाहिर निक्लिन्छ। अनि एसिनियम आयन कि अर्थो पोजिसनमा कि पारा पोजिसनमा गएर बस्ने न हो, अरू केही पनि भएकै छैन। अर्थो र पारा पोजिसनमा गएर बस्ने मात्र हो। एसिनियम आयनले कसरी एट्याक गर्छ त्यो कुरा बुझ्यो भने यो एसिनियम आयन आउँछ, यो स्टेप पछाडि सिधै हाम्रो अर्थो र पारा पोजिसनमा एट्याक गर्छ र यो बन्छ भनेर भनिदिँदा पनि भइहाल्यो। तर हामीले मेन स्टेप चाहिँ त्यो एसिनियम आयन चाहिँ कसरी बन्छ त्यो कुराहरू चाहिँ बिर्सिनु भएन है। यो फ्राइज रिएरेन्जमेन्ट रियाक्सन इम्पोर्टेन्ट पनि हो, एक्जाममा धेरै सोधिराखेको रियाक्सनमा पर्छ। ल अब अर्को मेकानिजम पनि हेरौँ हामी। अर्को मेकानिजम भनेको चाहिँ हाम्रो राइमर टाइमन रियाक्सनको मेकानिजम। यो हामी बाह्रमा धेरैचोटि पढिसकेको रियाक्सन पनि हो, एक्जाममा पनि सोधिराख्ने रियाक्सन हो। जस त्यतिखेर हामीले मेकानिजम पढेको थिएन, अब अहिले चाहिँ हामीले मेकानिजम पढ्छौँ। अब यो भनेको राइमर टाइमन रियाक्सन। राइमर टाइमन रियाक्सनमा के हुन्छ? फर्स्टमा हामीले के हुन्छ थाहा हुनु पर्यो। यसमा चाहिँ क्लोरोफर्मसँग रियाक्सन गर्ने हो। फिनोलको रियाक्सन क्लोरोफर्मसँग कसरी हुन्छ त? त्यो जस्तै हामीसँग के छ त? फिनोल छ। फिनोल चाहिँ हाम्रो क्लोरोफर्मसँग रियाक्सन गर्छ in presence of strong base NaOH है। कति डिग्रीमा? 70 डिग्री सेल्सियसमा हिट गरिन्छ। अब यस्तो गर्दाखेरि के बनाउँछ होला भन्दाखेरि अगाडि हामीले पढेको छ नि, जस्तै एनएओएचसँग रियाक्सन गराउँदाखेरि के बन्थ्यो? ओएनए बन्थ्यो। जस्तै यहाँ पनि ओएनए नै बन्छ। अनि अर्को एउटा पोजिसनमा जुन छ त्यहाँनिर चाहिँ सिएचओ आइदिन्छ। यसको नाम चाहिँ सोडियम स्यालिसाइलेट, सोडियम स्यालिसाइलेट भयो। सोडियम स्यालिसाइलेटमा हामीले के गर्छौँ त? एसिड हाइड्रोलाइसिस गरिदिन्छौँ, H plus slash H2O, अथवा यस्तो पनि देखिन्छ काहीँ काहीँ H3O+ भनेर लेखेको पनि हुन्छ। अब यो गऱ्यो भने चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि स्यालिसाइलिक एसिड दिन्छ। हाम्रो के दिन्छ? स्यालिसल्डेहाइड दिन्छ। स्यालिसाइलिक, अनि यसको फर्दर अक्सिडेसन गरौँ भने स्यालिसाइलिक एसिड दिने हो। यसको भनेको स्यालिसाइल्डेहाइड दिन्छ, स्यालिसाइल्डेहाइड दिने भयो। अब मेकानिजम पनि हेर्नु पर्यो। मेकानिजममा चाहिँ अलिकति हामीले इम्पोर्टेन्टली हेर्नुपर्छ मेकानिजम। यो रियाक्सन एकदमै इम्पोर्टेन्ट रियाक्सन भएको भएर मेकानिजमहरू पनि एकदमै सोधिराखेको रियाक्सनमा सोधिराखेको हुन्छ। माथिको हाम्रो फ्राइज रिएरेन्जमेन्टमा चाहिँ हाम्रो मेकानिजमै डिबेटेबल थियो, यो हो होइन भनेर ठ्याक्कै फिक्स थिएन होइन। अनि कति मान्छेहरूले बिलिभ गर्छन्, कति साइन्टिस्टहरूले चाहिँ बिलिभ गर्दैनथे। तर यसको चाहिँ फिक्स मेकानिजम छ, यही एक्सेप्टेड मेकानिजम हो भनेर। त्यही भएर हामी स्टेप वाइज लेख्दै जान्छौँ है। यसको चाहिँ माथिको जस्तो हामी त्यो केही नलेखेर गर्दैनौँ। जस्तै फर्स्ट स्टेपमा है, फर्स्ट स्टेपमा यहाँ माथि हाम्रो के के रियाक्सन भइराखेको छ त्यो हेरौँ अनि हामी गर्छौँ। जस्तै हाम्रो यहाँनिर के भयो, क्लोरोफर्म केसँग रियाक्ट गरिरहेछ? हाम्रो क्लोरोफर्म प्लस हाम्रो बेससँग रियाक्ट गरिरहेको छ। बेसले के दिन्छ हामीलाई? ओएच माइनस दिन्छ। फर्स्ट मेकानिजममा हाम्रो के हुन्छ? क्लोरोफर्म त्यही बेससँग, बेसको ओएच माइनससँग रियाक्ट गर्छ। जस्तै फर्स्ट स्टेपमा अनि नाम के भन्दो रहेछ अहिले म कुरा गर्छु। यहाँनिर हेऱ्यौँ भने CHCl3 हो नि हाम्रो। हामीले क्लोरोफर्मलाई यसरी लेख्न सकिन्छ, होइन? अनि बेसबाट हाम्रो के आउँछ? ओएच माइनस आइरहेको छ। अब हाम्रो ओएच माइनस हुँदाखेरि यो हाइड्रोजन जुन छ, हाइड्रोजनले बोन्ड ई छोडो अनि बाहिर निक्ल्यो भने के निक्लिन्छ बाहिर? एच प्लस निक्लिन्छ, होइन? अनि यो एच प्लस र ओएच माइनस मिसियो भने के बनाउँछ? ओएच माइनस बनाउँछ। अनि हाम्रो यहाँनिर बोन्ड ई छोडो भने, बोन्ड त्यहाँ छोडो भने यहाँनिर कस्तो चार्ज आउँछ? माइनस चार्ज आउँछ। यहाँ कता के चार्ज भयो? प्लस चार्ज भयो। अब के फर्मेसन भयो त त्यो हेरौँ है। जस्तै यो चाहिँ रिभर्सिबल रियाक्सन हो। हाम्रो सिएल भयो, सी भयो, यतापट्टि सिएल भयो, यहाँनिर सिएल भयो। हाइड्रोजनले बोन्ड ई यही कार्बनलाई छोडेर गएको छ भने यहाँनिर के आयो? माइनस चार्ज आइरहेको छ है, माइनस चार्ज आइरहेको छ। अब यसको नाम के हुन्छ त है? यसको नाम स्पेसिफिक नाम त छैन कुनै पनि, होइन? तर पनि अब यहाँ माइनस चार्ज आयो भने यो माइनस चार्जले यो क्लोरिनमा पनि के हुन्छ त? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसमा पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसमा पनि, sorry, lone pair of इलेक्ट्रोनहरू हुन्छ। अब यो माइनस चार्जले गर्दाखेरि यहाँ मध्ये कुनै एउटा लोन पेयर अफ इलेक्ट्रोनलाई चाहिँ पुस गरिदिन्छ। पुस गर्दाखेरि चाहिँ यहाँनिर के भयो भने यहाँदेखि हाम्रो सिएल माइनस बाहिर निक्लिन्छ। के हुन्छ? यहाँदेखि कुनै एउटा पोजिसनदेखि हाम्रो के निक्लियो त? सिएल माइनस चाहिँ बाहिर निक्लियो। अब सिएल माइनस बाहिर निक्लियो भने नेगेटिभ चार्ज गयो भने त यहाँनिर पोजिटिभ चार्ज आउने भयो, अनि यो न्युट्रलाइज हुने भयो। पोजिटिभ नेगेटिभ हुन्छ, न्युट्रलाइज हुन्छ। अब कसरी लेख्न सकिन्छ त यसलाई है? यहाँनिर मैले यो अन्तिममा गरेको कुराहरू गर्नु परेन। जस्तै यहाँदेखि के निक्लियो भन्न सकिन्छ? सिएल माइनस निक्लियो। अब त्यहाँदेखि सिएल माइनस निक्लिसकेपछि हाम्रो के फर्मेसन हुन्छ त? सिएल माइनस निक्लियो। सिएल माइनस निक्लेपछि यो माइनस चार्ज पनि न्युट्रलाइज भयो भने अब यहाँ माइनस चार्ज न्युट्रलाइज भइसकेपछि हाम्रो के हुन्छ? सी भयो, होइन? अनि दुईटा त्यो माथिपट्टिको निकालेको छ त्यही अनुसार बनाऊँ। यतापट्टि क्लोरिन भयो, यतापट्टि क्लोरिन भयो। अब कार्बनसँग पनि दुईटा लोन पेयर अफ इलेक्ट्रोन त बाँकी रह्यो, होइन? यसलाई के भनिन्छ? डाइक्लोरोकार्बिन। डाइक्लोरोकार्बिन। यसको नाम के भयो? डाइक्लोरोकार्बिन। त्यसो भए फर्स्ट स्टेप, मेकानिजमको फर्स्ट स्टेपमा के भन्न सकिने रहेछ? Formation of dichlorocarbene. Dichlorocarbene. First step हाम्रो सकियो है। फर्स्ट स्टेपमा के भयो? क्लोरोफर्म जुन छ, जुन बेसको एच माइनससँग हिट गर्छ, अनि हाम्रो यो बनाएको थियो जुनबाट हाम्रो सिएल माइनस बाहिर निक्लिन्छ, यहाँको माइनस चार्ज न्युट्रलाइज हुन्छ, किनकि नेगेटिभ चार्ज गएपछि पोजिटिभ आउनुपर्ने, तर पोजिटिभ नेगेटिभ भएर न्युट्रलाइज भयो। डाइक्लोरोकार्बिन बन्यो र सिएल माइनस बाहिर गयो। अब नेक्स्ट स्टेपमा चाहिँ हाम्रो के गर्छौँ त? हामीसँग त फिनोल छ नि त, होइन? हामीसँग के छ? फिनोल छ। फिनोलले के दिन्छ? फिनोक्साइड आयन दिन्छ। फिनोक्साइड आयनले एट्याक गर्छ यो डाइक्लोरोकार्बिनलाई। सेकेन्ड स्टेप भनेको चाहिँ attack of phenoxide on dichlorocarbene. Attack of phenoxide ion on dichlorocarbene. अब फिनोलबाट फिनोक्साइड आयन किन बन्छ भन्दाखेरि फिनोक्साइड आयन स्टेबल हुन्छ, रेजोनेन्स स्टेबलाइज हुन्छ भनेर हिजो हामीले कुरा गऱ्यौँ। अब यहाँ फिनोक्साइड आयन जुन छ, यो फिनोक्साइड आयन बन्यो, होइन? अब यो फिनोक्साइड आयनले हाम्रो के गर्छ? एट्याक गर्छ। एट्याक गर्दाखेरि केलाई एट्याक गर्छ? यो CCl2लाई है। मैले CCl2 भनेर यसरी लेखेँ। यहाँनिर दुईवटा लोन पेयर अफ इलेक्ट्रोन छ। अनि के दिन्छ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। अब जस्ट यसलाई गर्दाखेरि अघि हामीले फ्राइज रिएरेन्जमेन्टमा गरे जस्तै कुराहरू गर्ने हो। जस्तै यो बिचकोलाई मैले यसरी हाम्रो बोन्डको फर्ममा पनि देखाउन सक्छु, यहाँनिर यसरी बोन्डको फर्ममा देखाउन सक्छु। अब के हुन्छ भने जस्तै यो चार्ज चाहिँ यहाँनिर आउँथ्यो, आउँदैन थियो, पहिले पनि हाम्रो आउँथ्यो होइन। त्यो चार्ज त्यहाँनिर आएपछि हाम्रो यो बोन्डहरू सिफ्ट भएर यहाँनिर माथि बसेको जस्तो बनाइन्थ्यो। तर अबको केसमा चाहिँ के भइदिन्छ, यसले चाहिँ यहाँनिर एट्याक गरिदिन्छ। अब त्यहाँ एट्याक गरिसकेपछि के हुन्छ त त्यो हेरौँ। अब त्यहाँनिर एट्याक गऱ्यो भने जस्तै कि माथिपट्टिको हाम्रो अक्सिजन त जस्ताको त्यस्तै छ, त्यसलाई केहीसँग केही मतलब पनि छैन, डबल बोन्ड ओ भइराखेको छ। यहाँनिर एउटा हाइड्रोजन पहिलेदेखि नै छँदै थियो, त्यहाँनिर एट्याच के भयो त? सिसिएल2 एट्याच भयो, सिसिएल2 एट्याच भयो। अनि त्यो सिसिएल2 एट्याच हुँदाखेरि यो बोन्डै गएको हो नि त, त्यही भएर यहाँनिर कस्तो छ त? नेगेटिभ चार्ज आइरहेको छ। जस्तै यहाँनिर चाहिँ नेगेटिभ चार्ज आइरहेको छ, अथवा त्यहाँनिर नेगेटिभ चार्ज आइरहेको छ। अब अरू बोन्डहरू जस्ताको त्यस्तै बनाऊँ। अरू बोन्डहरू चाहिँ हाम्रो यो बोन्डलाई छोएकै छैन, यो बोन्डलाई पनि छोएको छैन, केही पनि मतलब भएन त्यो बोन्डसँग। अब यहाँनिर हाम्रो के भयो भन्दाखेरि कार्बन, यो हाम्रो यहाँ कार्बनमा नेगेटिभ चार्ज छ होइन, कार्बनमा नेगेटिभ चार्ज छ अनि यो हाइड्रोजन जस्ताको त्यस्तै छ भने अब यो हाइड्रोजन चाहिँ यहाँदेखि बाहिर निक्लिन्छ र कार्बनमा गएर एट्याच भइदिन्छ है। यहाँनिर कार्बनमा एट्याच भएको हाइड्रोजन निक्लेर यो कार्बनमा गएर एट्याच भइदिन्छ। त्यसपछि हाम्रो त्यो स्टेपमा के हुने रहेछ त्यो हेरौँ, अथवा अझै के हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ यो जुन हाइड्रोजन यहाँ छ नि, अघि कसरी निक्लिएको थियो बाहिर, जस्तै हाइड्रोजनले बोन्ड छोडेर बाहिर निक्लियो भने एच प्लस बाहिर निक्लिने हो होइन। एच प्लस अब कहाँ खोज्दै जान्छ? एच प्लसले माइनस चार्ज खोज्दै जान्छ, त्यहाँनिर जाने हो। अनि यो बाहिर निक्लिँदाखेरि चाहिँ यो बोन्ड त छोड्नु पर्यो नि त, छोडेको बोन्ड यहाँनिर गयो भने माथिको बोन्ड माथि सिफ्ट भएर जाने भयो। अब हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर डबल बोन्ड भइहाल्यो, यहाँनिर यस्ता जस्ताको त्यस्तै छ। हाइड्रोजनले आफ्नो बोन्ड छोडेर गयो भने यहाँनिर डबल बोन्ड आउने भयो। अनि छोडेर गएको हाइड्रोजन कहाँनिर गएको छ? यो सी छ, माथि एच छ, अनि यता सिएल टू सँग बसिरहेको छ, अनि माथिपट्टि के आयो? ओ माइनस आयो। यति कुरा भइसक्यो होइन। अब अर्को स्टेपमा के हुन्छ? अर्को स्टेपमा त हामीले त यो बेसिक मिडियममा गराइराखेका छौँ नि त। बेसिक मिडियममा ओएच माइनसले फेरि कहाँनिर एट्याक गर्छ? यो सिएललाई, सीमै एट्याक गर्छ। त्यो सीमा एट्याक गर्दाखेरि चाहिँ एउटा कार्बन चाहिँ निक्लेर जान्छ, जसलाई यसरी भन्दा पनि यहाँनिर दुईटा क्लोरिन, यतापट्टि सिएल र यतापट्टि सिएल जसरी लेख्यौँ, यहाँनिर एट्याक गऱ्यो भने अब के भयो त? यी माइनस चार्जै आएको छ भनेको नेगेटिभली चार्ज पुरै आएको छ भने क्लोरिनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोनै हुन्छ, जसले गर्दाखेरि यो बोन्डै लिएर क्लोरिन के हुन्छ? बाहिर जान्छ। सिएल माइनस जसरी बाहिर गएको थियो अगाडिको रियाक्सनमा हामीले गरेकोमा, यसमा पनि सिएल माइनस बाहिर गइदिन्छ। अनि सिएल माइनस बाहिर गइसकेपछि ओएच कहाँ आयो? यहाँनिर एट्याच भयो। सिएल माइनस बाहिर गएपछि कार्बनमा प्लस आउनु पर्थ्यो, ओएच आयो, ब्यालेन्स भयो। अब हाम्रो त्यहाँनिर के भइदिन्छ भन्दाखेरि यो जुन ओ माइनस थियो यो ओ माइनसै भयो। अब यहाँनिर चाहिँ कार्बनमा हाम्रो माथिपट्टि एच छँदै थियो, एउटा सिएल बाहिर गएको थियो, अब यहाँ के आयो? ओएच यसरी बन्ड बनाएर आयो। अब यो स्टेपमा चाहिँ हाम्रो के हुन्छ त्यो हेरौँ। जस्तै फेरि हाम्रो यतापट्टि त के भइराखेको छ भन्दा माइनस चार्ज बढी आइरहेको छ, बिचको बोन्डहरू अघिको जस्तो छ त्यस्तै छ है, बोन्डमा केही पनि परिवर्तन आएको छैन। जस्तै अब यहाँनिरको यो जुन छ क्लोरिनले चाहिँ आफ्नो बोन्डेड पेयर अफ इलेक्ट्रोन लिएर जान्छ, अनि यो हाइड्रोजनले के गर्छ त? बोन्डेड पेयर अफ इलेक्ट्रोन यहीँ छोडेर जान्छ। एउटाले लिएर गयो, अर्कोले चाहिँ छोडेर गयो। छोडेर जाँदाखेरि के बन्यो? एच प्लस बन्यो। लिएर जाँदाखेरि के निक्लेर गयो? सिएल माइनस निक्लेर गयो। अरू बोन्ड जस्ताको त्यस्तै जहाँनिर छ बोन्ड केही पनि परिवर्तन भएको छैन। अब जुन एच प्लस निक्लेर गयो यो एच प्लस चाहिँ हाम्रो ओसँग आउन सक्छ होइन, एच प्लस चाहिँ हाम्रो ओसँग आउन सक्छ। यहाँनिर ओसँग के भयो? डबल बोन्ड बन्यो। त्यसो भए हामीले यसलाई चाहिँ अब के गर्न सकियो? एच प्लस स्ल्यास H2 गऱ्यौँ भने अथवा H3O+ गऱ्यौँ भने के आउने रहेछ त भन्दाखेरि यहाँनिर ओएच भन्ने बन्यो। अनि यहाँ यो पोजिसनमा चाहिँ C double bond O H formation हुने भयो। अनि बाँकी रहेको अगाडि हामीले मेन रियाक्सनमा के लेखेको थियो त? यहाँ केही पनि बाई प्रडक्ट लेखाएको छैन, बाई प्रडक्ट चाहिँ एचसिएल आउने रहेछ, यहाँदेखि देखियो है। त्यो बाई प्रडक्टसँग मतलब भएन। यो भनेको हाम्रो के भयो त? स्यालिसल्डेहाइड बनाउने रहेछ होइन, स्पेलिङ मिस्टेक भयो, स्यालिसल्डेहाइड बनायो। यति कुरा बुझ्यो नि होइन। अब यही रियाक्सनमा कहिलेकाहीँ चाहिँ है, कहिलेकाहीँ चाहिँ सिएचसिएल थ्रीको ठाउँमा चाहिँ सिसिएल फोर युज गरेको पनि दिएको हुनसक्छ। सिसिएल फोर यदि सिएचसिएल थ्रीको ठाउँमा युज गर्यो भने चाहिँ स्यालिसाइलिक एसिड बन्छ। त्यो पनि एक लाइन हामीले लेख्न सक्छौँ। के भन्छ भन्दाखेरि if CCl4 is used instead of CHCl3, acid is formed. Reaction सबै सिमिलरै हो, जस्ट सिसिएल फोर युज गऱ्यौँ सिएचसिएल थ्रीको ठाउँमा भने चाहिँ स्यालिसाइलिक एसिड फर्मेसन गर्छ। ल आज हामी यति गरौँ, अनि नेक्स्ट क्लास भोलि चाहिँ हामीले यो फिनोल कम्प्लिट गर्छौँ। हाम्रो सिलेबसमा पनि 3 टिचिङ आवरको दिएको छ, 3 टिचिङ आवरमा कम्प्लिट हुन्छ है त। कसैलाई केही सोध्नु छ भने सोध्न सक्छौ। यो आज मेकानिजम गऱ्यौँ, मेकानिजम आफैले प्र्याक्टिस नगरिकन चाहिँ त्यो बुझ्न पनि गाह्रो हुन्छ अनि गर्न पनि गाह्रो हुन्छ। के हुन्छ हुन्छ सुरुमा एक दुईचोटि लेखेपछि चाहिँ यस्तो हो भनेर आफै इन्ट्युसन डेभलप हुन्छ। ल नेक्स्ट क्लासमा हामी यो फिनोललाई कम्प्लिट गर्न कोसिस गर्छौँ।